ल ल
एकदम रोएँ हामी त।
ल ल।
साह्रै साह्रै राम्रो, साह्रै राम्रो।
बडा निक।
आँसु पनि आयो क्या फिल्म हेर्दा, एकदम राम्रो छ।
राम्रो, एकदम राम्रो, अझै हेर्नु मन लाग्यो।
नमस्ते, अहिले हामी चाहिँ यो भैरवा, रूपन्देही भैरवाको पद्मश्री हलमा छौँ। अहिले यहाँ चलचित्र टुहुरी भव्य रूपमा प्रदर्शन भइरहेको छ। अब चलचित्र सकिने सकिने लागेको छ।
बुढा, के हो बाबु, दिनुहोस्।
किन हतार गर्छस्? आँखा चिम्म त म दिन्छु।
ल आँखा चिम्म गरे दिनुहोस् त।
कोही कोहीले चाहिँ कोही कोहीलाई तागत दिन्छ।
आदर त बुढाको पनि होला नि मामा, आफूभन्दा ठुलोलाई आदर गर्न मात्रै।
ए मलाई खाजा त जाऊ। ए राम्रो क्या स्वादले। नभनौँ भन्ने भन्नै पर्ने, अब भनौँ भने कसै कसैको चित्त दुख्ने।
जेठी अगतिलो भनेको त झनै यो अगतिलो रहेछ।
बाबा, हजुरको जेठी बुहारीले कति काम गर्नुहुन्छ।
नमस्ते, कस्तो लाग्यो? च्याउनु हो? ल ल ल
राम्रो रहेछ।
ल। नमस्ते, कस्तो लाग्यो? कस्तो दिदी, कस्तो लाग्यो? दिदी, कस्तो लाग्यो फिल्म?
हजुर,
कस्तो रहेछ फिल्म?
धेरै राम्रो, एकदम।
कस्तो लाग्यो फिल्म? हजुरलाई राम्रो लाग्यो?
एकदम राम्रो।
दिदी हेर्नु त।
सुरुदेखि अन्तिमसम्म रुवायो, एकदम
राम्रो छ, बहुत राम्रो छ, एकदम राम्रो छ।
हजुर
एकदम राम्रो है, राम्रो फिल्म छ, धेरै राम्रो।
वाह, हेर्नुभयो? हो, बाबालाई कस्तो हो?
एकदम राम्रो, एकदम रोएँ हामी त।
ल ल ल ल, कस्तो रहेछ फिल्म?
एकदम राम्रो
है हजुर, हो।
छ। अच्छा लेकिन छ।
दिदी, कस्तो रहेछ फिल्म? दिदी, कस्तो रहेछ?
एकदम राम्रो, खुसी लाग्यो।
कस्तो लाग्यो फिल्म?
यो आमालाई सोध्नु ल, कस्तो रहेछ?
कस्तो लाग्यो? साह्रै साह्रै राम्रो, साह्रै राम्रो नेपाली फिल्म।
कस्तो रहेछ फिल्म आमा?
बडा निक।
किन फिल्म हेर राम्रो लाग्यो? कस्तो रहेछ फिल्म आमा?
राम्रो
राम्रो रहेछ। हजुर दाइ, कस्तो?
मन
मन परेको नै
दिदी, बहिनी, कस्तो लाग्यो? कस्तो रहेछ फिल्म? हजुर, कस्तो रहेछ त फिल्म?
राम्रो म त रोएँ, एकदम राम्रो।
हो,
एकदम
ल, एकदम धन्यवाद हजुरलाई, धन्यवाद। है, कस्तो रहेछ फिल्म?
एकदम बेस्ट।
यो मार्क्स न मार्क्स।
आँसु पनि आयो क्या फिल्म हेर्दा, एकदम राम्रो। ल धन्यवाद, यो फिल्म देखाइदिनु भयो।
राम्रो छ है।
एकदम राम्रो।
एकदम छ्यामा भन्छ सुरुदेखि
हो, हो,
बेल्ले छ्यामा।
कस्तो हेर्नुभयो फिल्म?
हजुर, राम्रो लाग्यो,
कस्तो लाग्यो? हो, राम्रो है।
राम्रो लाग्यो,
कस्तो रहेछ फिल्म?
एकदम राम्रो, एकदम राम्रो, अझै हेर्नु मन लाग्यो।
कस्तो रहेछ फिल्म हजुरलाई कस्तो लाग्यो है? कस्तो रहेछ हाम्रो भैरवा रूपले र हाम्रो पूर्वानी सेवा समाजले आयोजना गरेको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू केही भन्नु छ हजुरलाई?
हजुर भन्नु। होइन, मलाई चाहिँ आज चाहिँ नि तपाईँको जुन फिल्म हेर्न पाएँ त्यसको लागि चाहिँ नि एकदमै खुसी लाग्यो पनि होइन, रमाइलो पनि लाग्यो र चाहिँ हामीले चाहिँ फिल्म देखाउन पनि पाएँ, त्यसको लागि चाहिँ।
हस्, धन्यवाद। ए हजुर हजुर, ल धन्यवाद।
यता यता यता
ए हजुर नमस्ते, हजुर नमस्ते। ल हजुर, कस्तो रहेछ फिल्म? ए नमस्ते नमस्ते। हेर्नुभयो फिल्म कस्तो रहेछ?
राम्रो रहेछ, अन्तिममा झन् मन पर्यो।
हो ल, कस्तो लाग्यो त नि फिल्म हजुरलाई? ए ए हजुर, नमस्ते।
गाउँ मुना नै
यहाँ पनि गाउँले मर्छ त्यो फुलसँग भन्छ मातेको त। छोरा त मोबाइल ल्याएछ।
खुच्याएको भयो गरिमी आएको हौ।
ए मेरो भाइ
गाडीमा हालेर लिएर जानु सजिलो हुन्छ नि त्यो त। के भयो त गाडीमा हालेर लिएर आउँदा त अब जाने त गरिमा गाडीमा सजिलो हुन्छ भन्नु
मेरो दाइ
फेरि फेरि ल, फेरि झन् अझै
अनि पिने या हो र? ए हो त नि।
के अरे अब यस्तै भयो अनि समाजलाई अलिकति हामीले हाम्रो फुलबारी सेवा समाजको अध्यक्ष दाई लगायत सम्पूर्ण पदाधिकारीलाई धेरै धन्यवाद छ होइन। यो भैरवामा हामीले पहिलोचोटि हामीले आफ्नो फिल्म सो गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि म फुलबारी सेवा समाजको अध्यक्ष दाई राजु दाईलाई एकदमै आभार व्यक्त गर्दै अब हामी पनि एकदम टिम कम्ती आएको छ अहिले होइन, निर्माता म अनि मेरो आएको छ। फुलबारी सेवा समाजलाई एकदमै हृदयदेखि हाम्रो टिमको तर्फबाट धन्यवाद व्यक्त गर्दै अब अरू दाइहरूले यति ठुलो सहयोग गरिदिनु भएको छ, तर हामीले केही नसके पनि एउटा कदर स्वरूप यो चिन्ह है दाइले प्रदान गर्न गइरहेको छ। दाइले
ताली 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 ताली
क्यामेरा खोइ
क्यामेराम्यान
अर्कोले।
फेरि भिलाई खिच्ने, आकाशलाई खिच्ने फेरि क्यामेरा।
फिल्म बनाऊ।
सरलाई म एकदमै धन्यवाद आभार व्यक्त गर्छु। हजुरको सहयोग, हजुरको यो संयोजनले चाहिँ यो सफल भएको छ। हामी एकदमै खुसी छौँ है। हतार हतार अब यहाँ बनाउनु पऱ्यो, अब टाइम अलिकति फरक फरक पनि हुन गयो, गाह्रो नमानिदिनु होला है। यता बनाएर ल्याउँदा यहाँ बनाउँदाखेरि त्यस्तै हुन गयो क्या टिमको तर्फबाट है।
खिच्यो त के है
ल ल राजा है, एकदम thank you.
ल अब चारजनालाई
मेरो पनि छ है।
हामीलाई पोखराको सो हुँदाखेरि मेरो दिदी भेनाले त्यहाँ हल स्पोन्सर गरिदिनु भएको थियो कि, अनि कहिल्यै भेट्न पाएन। अनि आज यही मौकामा म दिदी भेनालाई यो सम्मान पत्र दिँदैछु। म यो दिदीलाई म हाम्रो अध्यक्ष दाईको हातबाट चाहिँ दिने है।
ल ल
ल धन्यवाद
दिदी। दिदी पोखराको सो हुँदाखेरि भेनाले सहयोग गर्नु भएको अब आज बल्ल मौका जोड्यो।
धेरै धेरै धन्यवाद। तपाईँले पोखरामा गरिदिनु भएको उसमा।
सोल्टी आउनु न। उहाँलाई भेट्न